शेरबहादुर देउवाज्यूले यसपटक राप्रपालाई भोट हालिदिनु भयो भने केही बिग्रिँदैन, तर देश बन्छ।
म लगायत 20 जना व्यापारीलाई 60 अरबमा कुनै क्षेत्र कुनै ठाउँ दिनुहोस्, हामीले त्यहाँ लगानी पनि गर्छौँ, नेपालको कानुन त्यहाँ नलागोस्, छुट्टियोस् त।
भिख मागेर हदै गरे नुवाकोटमा एउटा बाख्राको खोर बन्ला, त्योभन्दा बढी केही पनि बन्दैन। देश बनाउनको लागि पौरख चाहिने हो र त्यो पौरख अहिले राप्रपा बाहेक अरू राजनीतिक दलहरूसँग देखा परेको छैन।
हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
अझै पनि तपाई गठबन्धनमा बसेका नेता भनाउँदा मान्छेहरूले अझै पनि हाम्रो जनताको अगाडि आएर तपाईँहरू भन्न सक्नुहुन्छ, मेरो सम्पत्ति छानबिन गरेर देखा भनेर भन्न सक्नुहुन्छ?
यहाँबाट लेखिदिनुहोस् नेपाल सरकारलाई, नेपालका नेतागणहरूलाई हामीले 70 अरब लगानी गर्छौँ, त्यहाँ कुनै कानुन नलागोस्, त्यहाँ हामीले जे पनि गर्न पायौँ, बम बारुद हतियार जे पनि बनाउन पायौँ, त्यहाँको खनिज पदार्थ हामीले विदेशमा बिक्री गर्न पायौँ, त्यो नेपाली कामदार पनि त्यहाँ लगाउन विदेश ल्याएर गराउन पायौँ, छुट्टै एउटा देश होस् न, होइन? त्यसरी गर्ने हो भने कसले लगानी गर्दैन? नेपालका व्यापारीहरूलाई खोजौँ त हामीले।
ओलीज्यूले र उहाँको पार्टीले यो पटक आँखा चिम्लेर सूर्यमा होइन हलोमा भोट हालिदिनु भयो भने यो देशको धर्म संस्कृति जोगिन्छ, यो देशको राष्ट्रियता जोगिन्छ, यो देशको अखण्डता जोगिन्छ।
फ्याक्ट्रीहरू खोलेर यहाँ खुलाएर कच्चा पदार्थ यही गरौँ, उद्योग धन्दा यही गरौँ भन्ने छैन, उनीहरूलाई मतलब छैन, किनभने हामीहरूलाई विदेश पठाइदिने, देश बेच्न उहाँहरूलाई सजिलो हुन्छ।
प्रचण्डको एजेन्डा मन परेर प्रचण्ड जिन्दाबाद। प्रचण्डले त सपना मात्रै बाँडेको, एउटा कुरा याद राख्नुहोस्, जबसम्म प्रचण्डज्यू भौतिक रूपले जिउँदो हुनुहुन्छ उहाँको कुर्सीमा कुनै जनजातिको छोरो बस्न पाउनेवाला छैन। बाबुराम भट्टराईज्यूलाई पनि त्यही अनुरोध, हिजो अस्ति कता एउटा इन्टरभ्यूमा बोल्नु भएको रहेछ, जनजातिको छोरोलाई प्रधानमन्त्री बनाउने सपना देखेको छु। तपाईँले सपना देख्नुभयो, हामी त्यो पुरा गर्न लागि परेका छौँ। अब त्यो सपनाबाट बिउतिनुहोस् र जनजातिको छोरोलाई नेपालको प्रधानमन्त्री बनाएर पहिलो जननिर्वाचित प्रधानमन्त्री जनजातिको छोरो भनेर इतिहास कोर्नको लागि हामीसँग आउनु सपना देखेर मात्रै हुँदैन।
राष्ट्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिन्दू राष्ट्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजेन्द्र लिङ्देन हाय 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 हाय। राजेन्द्र लिङ्देन हाय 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 हाय।
भिख मागेर हदै गरे नुवाकोटमा एउटा बाख्राको खोर बन्ला, त्योभन्दा बढी केही पनि बन्दैन। देश बनाउनको लागि पौरख चाहिने हो र त्यो पौरख अहिले राप्रपा बाहेक अरू राजनीतिक दलहरूसँग देखा परेको छैन। अब यो पौरखलाई, यो जनसमर्थनलाई, जुन सद्भाव हामीले अहिले देशभरिबाट पाइरहेका छौँ, त्यसलाई शक्तिमा रूपान्तरण गर्ने दायित्व तपाईँ हामी सबैको। त्यही भएर मित्रहरू, जो जति राप्रपामा प्रवेश गरिसकेका छौँ, जो गर्नको लागि तमतयार भएका छौँ, जो गरौँ कि नगरौँ भनेर दुविधाग्रस्त हुनुभएको छ, हामी सबैको दायित्व के हो भन्दा यतिखेर देशभरि जुन लहर पैदा भएको छ त्यो लहरलाई सङ्गठित गरौँ, त्यसलाई चाहिँ शक्तिको रूपमा स्थापित गरौँ र यही निर्वाचनबाट देशमा राप्रपालाई एक नम्बर पार्टी बनाएर देखाउँ। यो कर्तव्य तपाईँ हामी सबैको, यो दायित्व तपाईँ हामी सबैको। र अब निर्वाचन आइरहेको हुनाले एउटा कुरो चाहिँ सम्झिहाले भनिहाल्न मन लागेको छ। अब तपाईँ हामी सबै भोट माग्न जान्छौँ। भोट माग्न जाँदाखेरि शेरबहादुर देउवाजी कहाँ पनि जाउँ, केपी ओलीज्यू कहाँ पनि जाउँ, प्रचण्डज्यू कहाँ पनि जाउँ र उहाँहरूलाई भनौँ, तपाईँहरूले देश बनाउन सक्नु भएन, तपाईँहरूको नेतृत्वमा देश अगाडि बढेन, तपाईँहरूको नेतृत्वमा बेरोजगारी मात्रै बढ्यो, तपाईँहरूको नेतृत्वमा देशले पासपोर्ट बेचेर पैसा कमाउन थाल्यो तर युवाहरूलाई देशमै व्यवस्थापन गर्न सकेन। अब तपाईँहरूले पनि हामीलाई भोट हाल्नुहोस्, हामी देश बनाउँछौँ। शेरबहादुर देउवाज्यूले यसपटक राप्रपालाई भोट हालिदिनु भयो भने केही बिग्रिँदैन, तर देश बन्छ। ओलीज्यूले र उहाँको पार्टीले यो पटक आँखा चिम्लेर सूर्यमा होइन हलोमा भोट हालिदिनु भयो भने यो देशको धर्म संस्कृति जोगिन्छ, यो देशको राष्ट्रियता जोगिन्छ, यो देशको अखण्डता जोगिन्छ। बाबुराम भट्टराईज्यूलाई पनि त्यही अनुरोध, हिजो अस्ति कता एउटा इन्टरभ्यूमा बोल्नु भएको रहेछ, जनजातिको छोरोलाई प्रधानमन्त्री बनाउने सपना देखेको छु। तपाईँले सपना देख्नुभयो, हामी त्यो पुरा गर्न लागि परेका छौँ।
अब त्यो सपनाबाट बिउतिनुहोस् र जनजातिको छोरोलाई नेपालको प्रधानमन्त्री बनाएर पहिलो जननिर्वाचित प्रधानमन्त्री जनजातिको छोरो भनेर इतिहास कोर्नको लागि हामीसँग आउनु। सपना देखेर मात्रै हुँदैन, सपना त सबैले देखेका छन्, तर त्यसलाई साकार बनाउने आँट पनि चाहिन्छ, आत्मविश्वास पनि चाहिन्छ। तपाईँको लागि पनि एउटा गोल्डेन चान्स हो अहिले राप्रपालाई मत हाल्नु भनेको। त्यसै गरी अन्य जो जनजातिका नेतृत्व हौँ भन्नेहरू छन् उहाँहरूलाई पनि आग्रह हो, आजसम्म तपाईँहरूले बाहुन छेत्रीले देश खाए भनेर गाली गर्नुभयो, हाम्रो वर्गको हाम्रो जाति समुदायको मानिसले नेतृत्व पाएन भनेर गाली गर्नुभयो। आज त नेतृत्व पाएको छ त, हामी त भन्दैछौँ ल यसलाई स्थापित गरौँ, यसलाई देशको प्रधानमन्त्री बनाउँ। अब उहाँहरू के भन्दै हुनुहुन्छ, लिङ्देनको एजेन्डा मन परेन। हिजोसम्म एजेन्डाको कुरो थिएन, प्रचण्डको एजेन्डा मन परेर प्रचण्ड जिन्दाबाद। प्रचण्डले त सपना मात्रै बाँडेको एउटा कुरा याद राख्नुहोस्, जबसम्म प्रचण्डज्यू भौतिक रूपले जिउँदो हुनुहुन्छ उहाँको कुर्सीमा कुनै जनजातिको छोरो बस्न पाउनेवाला छैन। सास फेर्न सक्नुहुन्छ, उहाँले कङ्ग्रेसमा आफूभन्दा बाहिर अरू कसैलाई प्रधानमन्त्रीको रूपमा देख्ने पनि होइन, कसैले त्यो कल्पना नगरे पनि हुन्छ। एमालेको पनि कुरो त्यही हो, केपी ओलीज्यू बाँचुन्जेल केपी ओली भन्दा योग्य व्यक्ति एमालेमा कोही पनि छैन। तर हामीले त देखाइदिएका छौँ, हामी त स्थापित गर्न लागि परेका छौँ। जातको नाममा, धर्मको नाममा, भूगोलको नाममा, क्षेत्रको नाममा, नस्लको नाममा जुन विखण्डनको बिख उहाँहरूले रोप्नु भएको थियो, त्यो बिखलाई जरैदेखि उखेलेर फाल्नको लागि, अखण्ड राष्ट्र निर्माण गर्नको लागि सबै राष्ट्र नेपालीहरूमा हामी नेपाली हौँ भन्ने राष्ट्रिय एउटा बोध गराउनको लागि, राष्ट्रभाव विकास गर्नको लागि लागि परेका छौँ। त यसमा तपाईँहरू होस्टेमा हैसै गर्नुहोस्, किन तपाईँहरूबाट देश बन्दैन, देखिसकेका छौँ हामीहरूले। विद्यासुन्दर शाक्यज्यूले काठमाडौँमा एउटा सार्वजनिक शौचालय बनाउन सक्नु भएन, उहाँबाट हामीहरू के अपेक्षा गर्न सक्छौँ? केपी ओलीज्यूले गफ त दिनुभयो चुलो चुलोमा ग्यासको पाइप पुर्याउँछु भनेर, तर त्यो ग्यासको पाइप पुर्याउनलाई पाइपलाइन खन्न पर्छ भन्ने कुरो उहाँलाई जानकारी नै भएन, त्यो आइडिया दिने मान्छे नै उहाँले भेट्नु भएन। तर गफ ठुला गरेर हुँदैन, साना साना काम गरेर पनि देशलाई अगाडि बढाउन सकिन्छ, त्यसको लागि हामी छौँ। अनि अब धर्म सापेक्षताको मुद्दा बलियो हुँदै जाँदाखेरि कतिपय धर्मनिरपेक्षतावादी तपाईँ हाम्रै साथीहरूले भन्ने गर्नुभएको छ, नेपाल धर्मनिरपेक्ष ठिकै छ त, किन चाहियो धर्म सापेक्षता? अमेरिका देखाउनुहुन्छ, युरोप देखाउनुहुन्छ, तर अमेरिका र युरोपको धार्मिक इतिहास र हाम्रो धार्मिक इतिहासमा आकाश जमिनको फरक छ भन्ने कुरो उहाँहरूले बिर्सिनुहुन्छ। अमेरिकनहरू उनीहरूसँग कुनै देवताको इतिहास छैन, उनीहरूसँग आजभन्दा 500 वर्ष अगाडिको कुनै एउटा धार्मिक स्थल छैन। तर हाम्रो देश त यस्तो देश हो, पशुपतिनाथ कहाँ छ भनेपछि नेपालमा मात्रै छ, मुक्तिनाथ कहाँ छ भनेपछि नेपालमा मात्रै छ, माता जानकी कहाँ जन्मिनु भएको भनेपछि नेपालमा मात्रै हो, विश्वामित्र ऋषिले गायत्री मन्त्र कहाँ प्राप्त गर्नुभयो भनेपछि नेपालमै हो, कोशी नदीको किनारमा। वाल्मीकि ऋषिले रामायण लेखेको पनि यही नेपालको नारायणी नदीको किनारमा हो। कपिल ऋषि जन्मेको त्यही कपिल वस्तुमा हो, भगवान बुद्ध जन्मेको त्यही लुम्बिनीमा हो, गुरु पद्मसम्भवले यही नेपालमा आएर तपस्या गर्नुभएको थियो। यो एउटा यस्तो देश हो जुन देशको नदी नाला समेत धर्मको नामबाट तपाईँले हेर्नुहोस्, विष्णुमती, रुद्रमती, बागमती, ती सबै धार्मिक नामहरू, शिवपुरी डाँडा धार्मिक नाम हो, गौरीशङ्कर हिमाल धार्मिक नाम हो, त्रिशुली धार्मिक नाम हो, नारायणी धार्मिक नाम हो, महाकाली धार्मिक नाम हो, कोशी धार्मिक नाम हो। जुन देशको ढुङ्गा माटो, जुन देशको नदी नाला, जुन देशको वन जङ्गल, जुन देशको गाउँ बस्ती, जिल्लाको त कुरै छोडौँ गाउँ बस्ती, रामनगर भेटिन्छ, बुद्धनगर भेटिन्छ, भरतनगर भेटिन्छ, जुन ठाउँका बस्ती समेत धर्मको नाममा छन् त्यो देशलाई धर्मनिरपेक्ष बनाउने, त्यो धर्म संस्कृतिको सम्मान गर्नु पर्दैन। अनि अमेरिका र युरोप देखाएर हुन्छ? अमेरिका र युरोप देखाउने भने भन्नुहोस्, अमेरिकामा क्रिस्चियनहरू बस्छन् तर क्रिस्चियनको कुन चाहिँ देवता त्यहाँ जन्मेको देखाइदिन पर्यो, युरोपमा क्रिस्चियनहरूको कुन चाहिँ देवता जन्मेको देखाइदिन पर्यो। उनीहरूको र हाम्रो धार्मिक अभ्यास नै फरक हो, इतिहास नै फरक हो। अरू कुरो छोडिदिउँ, यो देशको नामै नेपाल राखिएको छ। नेपाल भने के? ने नामका ऋषिले संरक्षण गरेको हुनाले नेपाल। जुन देशको नाम नै ऋषिमुनिको नामबाट छ, जुन देशको इतिहास नै ऋषिमुनिहरूको आशीर्वादसँग गएर जोडिएको छ, गोर्खा गोरखनाथ बाबाको ठाउँ, विश्वकै पहिलो ज्योतिर्लिङ्ग प्रकट भएको यही हो तपाईँको सिन्धुलीमा, नेपाल थोकमा। यस्तो देशलाई धर्मनिरपेक्ष बनाएर हुँदैन क्या। त्यसमाथि नेपालका मठ मन्दिरहरूले, नेपालका गुम्बाहरूले नेपालको पर्यटन क्षेत्रमा, नेपालको अर्थतन्त्रमा कति ठुलो योगदान दिएका छन् भन्ने कुरो पनि हामीले विचार गर्नुपर्छ। एउटा पशुपतिनाथले एयरपोर्टदेखि लिएर फुलको किसानी गर्ने किसानसम्मको जीविका पार्जन गरिदिएको छ। यदि गहिरिएर हामीले हेऱ्यौँ भने हाम्रा मठ मन्दिरहरूले घोषित अघोषित रूपले हजारौँ हजार परिवारहरूलाई पालेका छन्, रोजगार सिर्जना गर्नमा मद्दत गरेका छन्, सरकारलाई आम्दानीको बाटो खोलिदिएका छन्। अनि नेपाल जस्तो देशलाई धर्मनिरपेक्ष बनाएर हुन्छ? कमसेकम जुन धर्म संस्कृतिको कारणले सरकारले पैसो कमाइरहेको छ, यो देशको चाहिँ यातायात सेवा चलिरहेको छ, यहाँका होटलहरू चलिरहेका छन्, यहाँका खाजाघरहरू चलिरहेका छन्, यहाँका पूजा सामग्री पसलहरू चलिरहेका छन्, यहाँका फलफुल व्यवसायीहरूले, फलफुल व्यापारीहरूले व्यापार गर्ने चाहिँ बाटो पाएका छन्। त्यो देशको त्यो धर्म संस्कृतिको त अलिकति भए पनि राज्यले इज्जत त गर्न पर्यो नि। कहानी रामको सुनाउने तर देश धर्मनिरपेक्ष भनेर हुँदैन। रामको कहानी सुनाउने हो, राम नेपालमा जन्मेको भने दाबी गर्ने हो भने त नेपाललाई पनि धर्मसापेक्ष बनाउने आँट गर्नु पर्यो त। धर्मसापेक्षले त कसैको केही खोसेको त होइन। उहाँहरू कम्युनिस्ट विद्यार्थीहरू, तर चाइनामा हेर्नुहोस्, सी जिनपिङले अहिले त चाइनालाई अघोषित रूपले धर्मसापेक्ष राष्ट्र बनाउने बाटोमा हिँडिराख्नु भएको छ। मार्क्सले धर्म अफिमको नसा हो भन्नुभयो, त्यस कारणले हामी पनि त्यही भन्नुपर्छ भन्नुहुन्छ। होइन, मार्क्सले बिचरा गीता पढ्ने अवसर नै पाउनु भएन, धम्मपद पढ्ने अवसर नै पाउनु भएन। एकचोटि मार्क्सले हिन्दू र चाहिँ बुद्धिस्ट दर्शन मात्र पढ्न पाउनु भएको भए धर्म अफिमको नसा होइन, धर्म त अमृत हो, धर्मले त मानव जीवनको उद्धार गर्छ भनेर भन्नुहुन्थ्यो होला। हामी कस्तुरी नबनौँ, आग्रह यही हो। र यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
जसरी राज संस्था र धर्मको विचार लिएर हिँडेको छ, तपाईँहरूको पार्टीको सिद्धान्त हुँदैन। एउटा पार्टीहरू मिलेर चाहिँ नि गठबन्धनको नाममा एकै ठाउँमा तपाईँहरू बस्नु छ भने 17,000 दाजुभाइ दिदीबहिनीहरूको किन तपाईँहरूले ज्यान लिनुभयो? म यही प्रश्न गर्न चाहन्छु। ब्याङ्क लुटेको पैसा कहाँ राख्नु भएको छ? यो चुनावमा तपाईँहरूले त्यसरी खर्च गर्ने होइन। त्यसकारण चाहिँ नि हेर्नुहोस्, मैले अबै तपाईँहरूलाई यहीँबाट चाहिँ नि च्यालेन्ज गर्न चाहन्छु। अझै पनि तपाईँ गठबन्धनमा बसेका नेता भनाउँदा मान्छेहरूले अझै पनि हाम्रो जनताको अगाडि आएर तपाईँहरू भन्न सक्नुहुन्छ, मेरो सम्पत्ति छानबिन गरेर देखा भनेर भन्न सक्नुहुन्छ? सक्नुहुन्न। यदि अब चुनावमा आउनुभयो हो भने हामीले पुरानो नेतालाई गौत खुवाएर ल्याउने होइन, नयाँ नेताहरू ल्याउनुपर्छ। अब हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा आमाको रगत खानु चाहिँ नि गाईको के अरे यो भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हो भनेर म पनि एउटा सिपाही हो, पूर्व सुरक्षाकर्मी हो, त्यही वाक्य र त्यही शब्दबाट चाहिँ नि मैले चाहिँ नि प्रेरित भएर राष्ट्रिय प्रजातन्त्रमा मैले चाहिँ नि प्रवेश गरेको छु। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, मैले समयको पाबन्दीमा तपाईँहरूलाई धेरै गरिनँ। हामीले कुनै पनि पार्टी, हामीले चाहिँ नि जात लिङ्ग धर्म भन्दा पनि आफ्नो देश बचाउने बेला आएको छ। त्यसकारण कुनै पनि पार्टी नभनिकन हामीले 31 वर्ष हेरिसकेका छौँ। अब हामीले एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीमा सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, काङ्ग्रेस पार्टी, कम्युनिस्ट पार्टीमा भएका राम्रा व्यक्तित्वहरूलाई एकपटक यसमा जोडिन पुनः आह्वान गर्दै म बिदा हुन्छु। हस् त, जय जनता, जय राष्ट्र, जय पशुपतिनाथ।
55 अरब आउँदैछ, 55 अरब कुनै ठाउँ, निश्चित ठाउँ, त्यहाँ हामीले नेपालको कानुन नलाग्ने, केही नलाग्ने भनिएको छ। त्यहाँ उनीहरूले आएर जे पनि गर्न पाए, विकासको काम लगायत भनौँ न। त्यसका लागि म भन्न चाहन्छु, मिडिया साथीहरूले कभर गरिदिनु होला, यही नेपालमा बसेका व्यापारीहरू, म लगायत 20 जना व्यापारीलाई 60 अरबमा कुनै क्षेत्र, कुनै ठाउँ दिनुहोस्, हामीले त्यहाँ लगानी पनि गर्छौँ, नेपालको कानुन त्यहाँ नलागोस्, छुट्टियोस् त। मिडिया साथीहरूले कभर गरिदिनु होला। 20 जना व्यापारी नेपालमा, नेपाल सानो छ तर व्यक्ति चाहिँ धनी छन्। म भन्न चाहन्छु साथीहरू, यहाँबाट लेखिदिनुहोस्, नेपाल सरकारलाई, नेपालका नेतागणहरूलाई हामीले 70 अरब लगानी गर्छौँ, त्यहाँ कुनै कानुन नलागोस्, त्यहाँ हामीले जे पनि गर्न पायौँ, बम बारुद हतियार जे पनि बनाउन पायौँ, त्यहाँको खनिज पदार्थ हामीले विदेशमा बिक्री गर्न पायौँ, त्यो नेपाली कामदार पनि त्यहाँ लगाउन विदेश ल्याएर गराउन पायौँ, छुट्टै एउटा देश होस् न, होइन? त्यसरी गर्ने हो भने कसले लगानी गर्दैन? नेपालका व्यापारीहरूलाई खोजौँ त हामीले, त्यहाँ जति पनि लगानी गर्न चाहन्छन्, सक्दैनन् भन्नुहोस् तपाईँहरूले। 55 अरब केही होइन साथीहरू।
भन्छन्। के हामी बुढा छौँ? म 10 वर्षदेखि विभाग सम्हालेर केन्द्रीय सदस्य बनेर बसेको छु। के म बुढी देखिन्छु? हाम्रो अध्यक्षज्यू के बुढो हुनुहुन्छ त? युवा पुस्ता आउनुपर्छ। आउनुहोस् साथीहरू, नेपालमा काङ्ग्रेस एमाले केही डिस्टर्ब भएको हो? ए, काङ्ग्रेस एमाले उद्योग धन्दा बन्द गरेका छन्। सुन्नु साथीहरू, युवाहरू विदेश गएर हामीले पठाएको रेमिट्यान्सले देश चलाएका छन्, हैन? विदेशमा पठाउन उनीहरूलाई सहज छ। फ्याक्ट्रीहरू खोलेर यहाँ खुलाएर कच्चा पदार्थ यही गरौँ, उद्योग धन्दा यही गरौँ भन्ने छैन, उनीहरूलाई मतलब छैन। किनभने हामीहरूलाई विदेश पठाइदिने, देश बेच्न उहाँहरूलाई सजिलो हुन्छ। हामी फोहोरी खेल राजनीतिमा छिर्दैनौँ भन्छौँ नि, हामी छिर्दैन भन्छौँ, अनि उनीहरूलाई एकदम सहज भएको छ। हामीहरूले समय दिएर यहाँ आएका छौँ, किनभने केही गरौँ, देशका लागि केही गरौँ, उद्योग धन्दाहरू फेरि सुरु गरौँ, विदेश हाम्रा दाजुभाइहरूलाई नपठाउँ भन्ने लागेर हामी जम्मा हुँदैछौँ। साथीहरूलाई यो पनि भन्न चाहन्छु, राप्रपा पार्टीमा आउनुहोस्, आबद्ध भौँ। यहाँ जति पनि उद्योग धन्दाहरू किन बन्द भइरहेका छन् त्यसलाई खोजौँ, होइन? यसै भन्न चाहन्छु साथीहरू, हामीले राप्रपाले धर्मको राजनीति गरेको राप्रपा पार्टी, उहाँहरूलाई थाहा छैन धर्मको राजनीति के हो र हिन्दू राष्ट्र के हो। हिन्दू राष्ट्र हुँदा हामीमा कति समभाव थियो, अहिले छैन। धर्मको राजनीति गर्ने विदेशमा हेर्नुहोस् त, बारुद गोली फाइट कति छ। हाम्रो पहिला हिन्दू राष्ट्र हुँदा समान भावना थियो। साथीहरू, म धेरै भन्न चाहन्न, मैले एमसिसीको बारेमा भन्न चाहेको हो। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद राष्ट्रिय प्रजातन्त्र।
हिजोसम्म जहिले पनि निरन्तर हातमा एउटा राष्ट्रिय झन्डा मात्र बोकेर हिँडेका थियौँ, अब अर्को हातमा राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा पनि बोकेर हिँड्छौँ भनेर त्यो उद्घोषका साथ हामी अगाडि बढेका हौँ। किनभने हामी आजका युवा हौँ, अब हामीलाई कसैले छक्काउन कसैले झुक्काउन सक्दैन। त्यो हिसाबले गर्दाखेरि अब हामीले जानेको बुझेको र हामीलाई सिकाएर अगाडि साथ लिएर तपाईँहरूले पनि हामीले नबुझेको कुराहरू अगाडि बढाइदिनुहुन्छ, सिकाइदिनुहुन्छ भनेर हामी अगाडि बढेका हौँ। किनभने अहिलेसम्म यसरी राजनीतिक दलको कार्यक्रममा आएर अगाडि माइकमा बसेर मैले अहिलेसम्म भाषण गरेको छैन र बोलेको छैन। त्यो हिसाबले गर्दाखेरि कतिपय कुराहरू कमी कमजोरी हुन सक्छ। कमी कमजोरी भएको कुराहरू आफूले माफी माग्दै आफूले अरूसँग सिक्दै हामी अगाडि बढ्नुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यो हिसाबले गर्दाखेरि आज जुन ठाउँमा म उभिरहेको छु, आजसम्म कुनै पनि पार्टीमा प्रवेश नगरिकन अहिले आज जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा म प्रवेश भएको छु, यसको श्रेय मेरो आदरणीय दाई समाजसेवी उत्तम राज भण्डारीलाई जान्छ। किनभने मैले भन्नै पर्ने हुन्छ, विगत 20औं 30औं वर्षदेखिबाट दिनदुखी गरिबलाई सेवा गरेर राष्ट्रिय स्तरको क्लबहरू अगाडि राखेर एन्फा जस्तो ठाउँमा बसेर क्लबहरू चलाएर विभिन्न दिनदुखी गरिबलाई विगत 20औं वर्षदेखिबाट समाजसेवा गर्दै आउनु भएर उहाँलाई नै निरन्तरता दिँदै दाईहरूले हामीलाई ठाउँ छोडिदिनु भयो र हामीले भाइहरूलाई ठाउँ छोड्दै हामी त्यो संस्कारमा हुर्किएका मान्छे हौँ। त्यो हिसाबले गर्दाखेरि अब हामीले गर्नुपर्छ सुरुवात, राम्रो कामको थालनी हामीले गर्नुपर्छ भनेर हामी त्यसरी अगाडि बढेका हौँ। जुन ठाउँमा म उभिरहेको छु, जुन कुराहरू तपाईँहरू मिडियामा मैले बारम्बार भन्ने गरिरहेको छु, म जुन ठाउँमा उभिने मलाई आजको दिनसम्म समाजसेवी बनाउनु पनि उहाँ नै हो। त्यही भएर दाई जस्तो राम्रै मान्छेहरू अगाडि हुनुहुन्छ भनिसकेपछि हामीहरू पनि दाईलाई सपोर्ट र साथ दिनको लागि पछाडिबाट अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढेका हौँ। त्यो हिसाबले गर्दाखेरि हामी युवाहरू जहिले पनि देश बनाउने कुरामा जहिले पनि अगाडि हुन्छौँ, तर विडम्बना यो देशको, आज जुन देशमा युवाहरू बसेर विकास गर्नुपर्ने थियो, आज त्यो देशका युवाहरू खाडी मुलुकमा गएर मर्नुपर्छ भनेपछि त्योभन्दा ठुलो विडम्बना केही पनि हुँदैन। त्यसैले नयाँ सोचका साथ, नयाँ विचारका साथ हामी अगाडि बढेका हौँ र आदरणीय अध्यक्षज्यू सहित हाम्रो आदरणीय दाई उत्तम दाईदेखि लिएर सबैलाई साथ दिन्छौँ, सहयोग गर्छौँ र साँच्चीकै यो देश भोलि, यो पार्टी भोलि नम्बर 1 मा हुने गरेर हामी काम गर्छौँ भनेर हामी अगाडि बढेका हौँ। किनभने अध्यक्षज्यू, जीवनमा कहिले पनि खुट्टा कमाएर भागेर पिठ्ठु फर्काएर कहिले पनि हामीले भाग्न जानेका छैनौँ। हरेक एमसिसीको कार्यक्रममा एक दिन पनि कार्यक्रम नछोडिकन हरेक दिन एमसिसीको कार्यक्रममा चाहे ती असुर ग्यास होस्, चाहे लट्ठी होस्, चाहे पानीका फोहोरा हुन्, खाएर हामीले सक्दो प्रयास गर्दा गर्दै पनि हामीले सकेनौँ। हामीले यो क्षमा माग्नुपर्ने छ। तर अब पार्टीमा लाग्नु बाहेक विकल्प देखिएन। जसरी हामी एमसिसीको बाहिर असुर ग्यास खाइरहेका थियौँ, लट्ठी खाइरहेका थियौँ, पानीका फोहोरा खाइरहेका थियौँ, भित्र लाइभ प्रोग्राम चलिरहेको थियो।
भित्र भन्नुहोस् त कतिजना सांसदले एमसिसी पास गर्नुहुन्न भनेर बोल्नुभयो? त्यो मध्येको एकजना हुनुहुन्छ राजेन्द्र लिङ्देन, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। तर अधिकांश पार्टीले बाहिर कार्यकर्तालाई लडाए भिडाए र भित्र गएर त्यो पास गरे। त्यो हिसाबले गर्दाखेरि होइन, साङ्गठिक रूपमा पनि एकजुट हुनुपर्ने रहेछ, हामीले राम्रो काम गर्नुपर्ने रहेछ, सुरुवात आफैबाट गर्नुपर्ने रहेछ, परिवर्तन आफैबाट गर्नुपर्ने रहेछ भनेर त्यो सोच, त्यो विचार लिएर हामी अगाडि बढेका हौँ। त्यो हिसाबले गर्दाखेरि युवालाई पनि एउटा उचित ठाउँ होस्। अध्यक्षज्यू, म तपाईँसँग यो माग पनि गर्न चाहन्छु, जसरी ठुला ठुला पार्टीमा जस्तै भन्छन् उनीहरूले काङ्ग्रेस, एमाले, माओवादी भनेर भन्छन् र उनीहरूले जे गर्दाखेरि पनि कार्यकर्ताले बोल्न सक्दैनन्, गलतलाई पनि गलत भन्न सक्दैनन् र सहीलाई पनि सही भन्न सक्दैनन्। तर हामी हिम्मत राखेर अगाडि बढ्नेछौँ। गलत गर्यो भने कसैले हामी गलतै भन्छौँ, सही गर्यो भने हामी सही नै भन्छौँ। त्यो सोच र त्यो विचार लिएर हामी पार्टी प्रवेश गरेका हौँ। त्यसैले धेरै बोलेर होइन, विगत 20 वर्षदेखिबाट समाजसेवा गरेर हिँडेका मानिसहरू हौँ हामी। त्यसैले गर्दाखेरि अब बोल्ने समय भन्दा पनि हामीले काम गर्ने समय आएको छ। अब बोलेर होइन गरेर देखाउनु पर्ने समय आएको छ। त्यस हिसाबले गर्दा जति पनि साथीहरू जोडिनु भएको छ, जसले विश्वास गरेर जोड्नु भएको छ, तपाईँहरूप्रति कहिले पनि अन्याय हुने छैन। किनभने तपाईँहरूको आवाज बुलन्द लिएर हामी अगाडि बढी नै रहनेछौँ। हाम्रो कुराहरू सम्बन्धित ठाउँमा हामी भनि नै रहन्छौँ। त्यसैले गर्दाखेरि तपाईँ निश्चित भएर ढुक्क हुनुहोस् भनेर पनि भन्न चाहन्छु।
विशेष गरेर सैद्धान्तिक विचार र कार्यदिशा सही भएको खण्डमा जनता सहभागी हुन्छन् र सरकार पनि प्राप्त हुन्छ। यो कार्यदिशा र विचार स्पष्ट भएको कारणले गर्दाखेरि आज पूर्व पश्चिम उत्तर दक्षिणमा मान्छेको जुन जुन उभार आइरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा, यसलाई हामीले धेरै नजिकबाट हेरिरहेका छौँ र पार्टी प्रवेशका क्रममा जति पनि साथीहरू प्रवेश गर्नुभएको छ, विगतमा काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी जस्तो नहोला, यो भिन्नै तरिकाले जाला जस्तो चाहिँ नि मैले अनुभूति गरेका छु। विशेष गरेर तपाईँ हामी इमान्दार सङ्गठित शक्तिले मात्रै एउटा लडाइँ जित्न सकिन्छ भन्ने कुरो हामीले विश्वास गर्नुपर्छ। र राजेन्द्र लिङ्देन कसरी उदाउनु भयो त? एउटा खुसीको कुरो के पनि छ भने नाम लिन हालौँ, पञ्चे र मण्डलेको नामबाट हामी मुक्त भएछौँ जस्तो लाग्छ मलाई। यो धेरै महत्त्वपूर्ण विषय हो, धेरै महत्त्वपूर्ण विषय हो। जसरी पूर्वबाट सूर्य उदाउँछन्, जसरी पूर्वबाट विकास हुन्छ, त्यसै गरी श्री पशुपति भगवानले पूर्वबाटै एउटा जनजातिको छोरो राजेन्द्र लिङ्देनलाई पठाउनु भएको छ। यो पनि एउटा गर्वको विषय हो। तर राजेन्द्र लिङ्देन मात्रै होइन, हामी सबै राजेन्द्र लिङ्देन हौँ भनेर हामी चाहिँ सङ्गठित तरिकाले काम गरियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको जित सुनिश्चित छ। राजेन्द्र लिङ्देनले आम जनताको मन छुने तिनवटा विषय, एउटा घुस खानु र आमाको रगत खानु एउटै हो, अर्को आरक्षण जाति हिसाबले होइन गरिबीको हिसाबले, अर्को पूर्ण समानुपातिक सांसद मन्त्री हुन नपाउने विज्ञ मन्त्री हुने। के मलाई स्वास्थ्य मन्त्री भएर मैले केही काम गर्न सकुला त? स्वास्थ्य मन्त्रीको विज्ञ मन्त्री हुन पर्यो, मन्त्रालयको मन्त्री। एवं रीतिले जानेछ र आत्मनिर्भर प्रणाली हामीले लागू गर्न सकिएन भने यो ठुलो समस्या छ। उर्वर भूमिहरू बाँझा छन्, कल कारखाना फ्याक्ट्री फर्टिलाइजर बाँझा छन्, हाम्रा पचासौँ लाख युवाहरू विदेशिया छन्। अहिले देशमा नेपाली बुढाबुढी आमा बाउ मात्रै छन्। हामीलाई दुःख लाग्छ। मेरो चिनाको नाम खगेन्द्र कुँवर हो, तर वास्तविक नाम मेरो पीडा कुँवर हो, बेमान कुँवर हो मेरो नाम। यस अर्थमा मैले घर गृहस्थी चलाएको छु बेमानी गरेर, बच्चा पढाएको छु बेमानी गरेर, मोटरसाइकलमा तेल हालेको छु बेमानी गरेर, दिनबाट उठेदेखि राति नसुत्दासम्म मैले कर तिरेको छु, तर सरकारको प्रस्तुति मैले कहाँ कहीँ पनि देख्दिनँ। खाडी मुलुकले रोजगार दिने हो, अमेरिका, अस्ट्रेलिया, युरोप, क्यानाडाले रोजगारी दिने हो भने यो सरकार हामीलाई किन चाहिएको छ? पक्कै पनि हामीलाई जरुरी छैन। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन किसिमको अहिले पूर्व पश्चिमबाट जुन उभारोहरू आइरहेको छ, यो जनताको मासलाई तीन चिज हामीले तिनवटा हतियार प्रयोग गर्न पर्नेछ: व्यवस्थापन, जिम्मेवारी र निगरानी।
व्यवस्थापन र जिम्मेवारी र निगरानी, जिम्मेवारी दिएपछि निगरानी गर्न सकिएन भने पूर्व माओवादीका शान्ति प्रक्रियामा आइसकेपछि जुन जनलहर आएको थियो र अहिले चाहिँ नि वर्ग विचार नै बेचियो र अहिले जेठो बाउ, माइलो बाउ, साइलो बाउ, कान्छो बाउ भनेको मधेस है, कहाँ गएर सुरक्षित हुन्छु त म भन्ने चाहिँ नेतृत्वले ठुलो समस्या छ। यसै कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि सिआइएका मान्छेहरू भित्रिए होलान्, वर्गीय दुश्मनहरू भित्रिए होलान्, रका मान्छे भित्रिए होलान्। हामी सबै सङ्गठित सदस्यहरू नै राजेन्द्र लिङ्देन हुँ भनेर हामी सङ्गठित भएर र तिनीहरूलाई निगरानी गरियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको विजय सुनिश्चित छ। म धेरै चाहिँ भन्न चाहन्न, अध्यक्षज्यूको अन्त पनि कार्यक्रमको व्यस्तताले गर्दाखेरि उपस्थित प्रवेश कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि स्वागत गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्रवाद।
धेरै धेरै धन्यवाद।
विकास दिनुपर्दछ, राष्ट्रवादी पार्टी बलियो बनाउनु पर्दछ भनेर आउनुभएका साथीहरूमा मेरो हार्दिक नमस्कार स्वीकार गर्नुहोस्। हामी स्थानीय निकायको निर्वाचनको सङ्घारमा आइपुगेका छौँ। हरेक वडा वडाबाट उम्मेदवारी चयन गर्ने क्रम बढिरहेको छ, चलिरहेको छ। यस बखतमा 32 नम्बर वडाले पार्टी प्रवेश लगायत वडा भेला गरेर पार्टीलाई मजबुत बनाउने, यहाँबाट अधिराज्यभरलाई सन्देश दिने जुन कार्यक्रम गरेको छ, त्यो कार्यक्रमको लागि वडाका साथीहरू लगायत तपाईँहरू सबैलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। आज मुलुकको अवस्था मैले तपाईँहरूलाई वर्णन गर्नु पर्दैन, पूर्ववक्ता साथीले पनि भनिसक्नुभयो, यहाँ अहिले नै बोल्ने नेताजीहरूबाट पनि धेरै कुरा आउने नै छ। तर म तपाईँहरूलाई एउटा कुरा के निवेदन गर्न चाहन्छु भने, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र प्रवेश गरिसकेपछि तपाईँहरूले प्रवेश गरेका साथीहरूले कहीँ कतै पनि विचलित हुनुपर्ने अवस्था आउने छैन। जो जो साथीलाई जहाँ जहाँ व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यो व्यवस्थापन गर्नको लागि काठमाडौँ जिल्ला लगायतका पार्टी क्षेत्र, नगर, प्रदेश र वडाका साथीहरू हामी तयारी छौँ र तपाईँहरूलाई व्यवस्थापन हुन्छ भन्ने कुरामा म विश्वस्त गराउँछु। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले हामी केही दिनभित्र अध्यक्षज्यूको दस्तखत भएको पत्रहरू तयार गर्नेछौँ। हरेक घरमा गएर तपाईँहरूले भन्नुपर्नेछ, तपाईँहरू भ्रष्टाचारीलाई भोट दिनुहुन्छ कि मुलुकमा सुशासन कायम गर्नेलाई भोट दिनुहुन्छ? तपाईँहरू अन्य अत्याचारको विरुद्धमा लाग्नुहुन्छ कि अन्य अत्याचारलाई यो मुलुकबाट उन्मूलन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भनेर तपाईँहरूले प्रश्न गर्नुपर्नेछ। आज मुलुक भ्रष्टाचारले ग्रस्त भएको छ, धेरै काण्डहरू भएका छन्। एमसिसीकै कुरा गर्दाखेरि पनि हामी तमाम नेपालीहरूको भावना विपरीत यो एमसिसी भन्ने एउटा चाहिँ कार्यक्रम मुलुकमा प्रवेश गरेको छ। यसको असर अहिले देखिँदैन। हामीले के कुरा बुझ्नु पर्दछ भने मुलुकमा गणतन्त्र आउने कुरा पनि आइसकेपछि हामीले थाहा पायौँ, तर त्यसको योजना धेरै वर्ष पहिलादेखि बुनिएको थियो भन्ने कुरा हामीले बुझेनौँ भने यो मुलुकको राजनीति बुझ्दैनौँ। यसको असर केही समयपछि पर्न जान्छ। तपाईँहरूलाई थाहा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्लाले ज्ञापन पत्रसहित हरेक साथीहरूले विरोध गर्नुभयो सडकमा बसेर, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले सिडिओ कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर हामीले विरोध गर्यौँ। जति विरोध गर्नु पर्थ्यो त्यो कामहरू हामीले गर्यौँ, तर त्यसलाई रोक्न सकेनौँ। रोक्न नसक्नुको अर्थ भोलि पनि यहाँभित्रबाट हुने गलत प्रवृत्तिलाई, यहाँभित्रबाट हुने गलत क्रियाकलापहरूलाई रोक्नको लागि तमाम बलियो राष्ट्रवादी शक्तिको आवश्यक छ। भोलि यो राष्ट्रभित्र त्यसबाट पर्ने दुष्परिणामलाई रोक्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउनु पर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई महसुस गरेरै धेरै साथीहरू यहाँ प्रवेश गरिरहनु भएको छ र पार्टीभित्र मुलुकभर पार्टीभित्र प्रवेशको लहरहरू बढेको छ। अघि साथीले भन्नुभयो हामी भ्रष्टाचार गर्दैनौँ, कुशासन गर्दैनौँ, अन्यायको पक्षमा लाग्दैनौँ, न्यायको पक्षमा लाग्छौँ। कहिलेकाहीँ सत्य स्थापित हुनको लागि समय लाग्दछ।
तर तपाईहरू सत्य स्थापित हुने बेलामा आउनु भएको छ। पुनः तपाईहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै अध्यक्षज्यूको अन्यत्र पनि कार्यक्रम भएको भएर मैले तपाईहरूको धेरै समय नलिकन तपाईहरूलाई पुनः हार्दिक हार्दिक स्वागत गर्दै नवप्रवेशी साथीहरूलाई पनि हार्दिक हार्दिक स्वागत गर्दै म तपाईहरूसँग बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।